कञ्चनपुरको भीमदत्त नगरपालिका अन्तर्गतको ओडा हो ओडा नम्बर 16। नगरपालिकाको दक्षिण पश्चिम अवस्थित यस ओडाको छुट्टै धार्मिक, सांस्कृतिक तथा पर्यटकीय महत्व रहेको छ। संघीय शासन प्रणाली आउनु अगाडि नगरपालिका स्थित सदरमुकाम महेन्द्रनगरबाट निकै दुर्गमको ओडा भनेर चिनिने यस ओडामा संघीयताको उदयपछि भने महत्त्वपूर्ण विकास भएको छ। संघीय शासनको उदयपछि गठन भएको स्थानीय तहले ओडामा निकै परिवर्तन ल्याएको छ। गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई यस ओडाले अभिप्रायका साथ लागू गरेको छ। सदरमुकामबाट प्रत्याभूत हुने सेवा सुविधा ओडाबाटै प्रत्याभूत भएका छन्। ओडामै स्थानीय नागरिकले स्वास्थ्य उपचार गर्न पाएका छन्। सदरमुकाम धाउनु पर्ने बाध्यताको अन्त्य भएको छ। राम्ररी सडकको पहुँच समेत नपाएको ओडाले अहिले पक्की सडक पाएको छ। ठाउँ ठाउँमा सडकका नयाँ बाटोहरू खोलिएका छन्, जसले गर्दा स्थानीयले सडक नहुँदा भोग्दै आएको समस्याको पनि अन्त्य भएको छ। यस्तै ओडामा खोलिएका नयाँ सडकको कालोपत्रे गर्ने तथा पानी पिच गर्ने कार्यलाई पनि ओडाले अगाडि बढाएको छ। नयाँ बाटो खोल्ने र बाटो खोलिसकेपछि स्थानीयको जनसहभागितामै सडकको कालोपत्रे तथा पानी पिच गर्ने कार्यलाई ओडाले नागरिकको सहमतिमा गर्ने गरेको छ।
विशेष गरी 16 नम्बर वडाको बारेमा हामीले कुरा गर्दै गर्दाखेरि म पनि यही वडाको वडावासी भएको नाताले जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि वास्तवमै वडामा मात्रै होइन, समग्र भीमदत्त नगरपालिकामै पनि विकास नभएको होइन। विशेष गरी हामीले समग्र रूपमा हेऱ्यो भने स्वास्थ्य, शिक्षादेखि लिएर बाटाघाटादेखि लिएर विभिन्न पर्यटनका क्षेत्रमा पनि राम्रै विकास भएको छ। र 16 नम्बर वडालाई यदि हामीले हेर्ने हो भने 16 नम्बर वडामा शिक्षाको अवस्थामा पनि निकै राम्रो सुधार भएको हामीले देखेका छौँ। विशेष गरी 16 नम्बर वडामा हामीसँग दुईटा मावि स्तरका विद्यालयहरू छन्। त्यस्तै पर्यटनका क्षेत्रले 16 नम्बर वडामा हाम्रो शुक्लाफाटा राष्ट्रिय निकुञ्जको मूल गेट पनि भएको हुनाले पर्यटनमा पनि 16 नम्बर वडा अगाडि नै छ, अब्बल नै छ। र पर्यटनसँग वडा नम्बर 16ले कृषि पर्यटनलाई पनि कता कता प्रमोट गरिरहेको छ कि भन्ने हामीलाई पनि महसुस भएको छ। यहाँ तपाईँले देखिराख्नु भएको छ, केही वर्षदेखि माछा पालनका योजनाहरू अगाडि बढेका छन् अनि व्यावसायिक तरकारी खेतीका कुराहरू अगाडि बढेका छन्। त्यस्तै गरी स्वास्थ्यको अवस्थाको कुरा गऱ्यो भने वडा नम्बर 16मै उहाँहरूको निर्वाचित सरकार आइसकेपछि सहज रूपमा 16 नम्बर वडावासीहरूले चाहिँ प्रसुति सेवा आफ्नो घर आँगनमा पाइरहेका छन्। त्यस्तै वडा नम्बर 16मै यदि हेर्ने हो भने समग्र भीमदत्त नगरपालिकालाई यदि समराइज गरेर हेर्ने हो भने बजार क्षेत्रभन्दा बाहिर वडावासीलाई वित्तीय पहुँचमा पुर्याउनका लागि वडा नम्बर 16 एउटा यस्तो वडा हो जसले क वर्गको माछापुच्छ्रे बैङ्कको सेवा केन्द्रलाई वडा नम्बर 16मा चाहिँ स्थापना गर्न सफल भएको छ। त्यस्तै जनप्रतिनिधिहरू आइसकेपछि वडा नम्बर 16मा रहेका विपन्न गरिब जनताहरूलाई आवास उपलब्ध गराउने कुराहरू भएको देखिन्छ भने हामी कहाँ उहाँहरू निर्वाचित भएर आउनुभन्दा पहिला यो ठाउँमा विद्युतको निकै समस्या हुने गर्थ्यो। बेला बेलामा तपाईँको लाइन जाने, बेला बेलामा ट्रान्सफर्मरहरू फ्युजहरू उड्ने, तर उहाँहरू निर्वाचित भएर आइसकेपछि हामीलाई ट्रान्सफर्मर उपलब्ध गराएर अहिले पनि हामी नियमित रूपमा चाहिँ बत्ती बाल्न पाइरहेका छौँ। त्यस्तै।
यसैगरी शिक्षाको क्षेत्रमा पनि ओडाले ओडामा भएका सामुदायिक विद्यालयको स्तरोन्नति गरेको छ। तथापि ओडाको निर्वाचित टिमले ओडाको समग्र शिक्षा क्षेत्रको सुधारको पाटोलाई सुधार गरेको छ। ओडाको समग्र विकासलाई ओडामा निर्वाचित टिमले समग्र वस्तुस्थितिलाई मनन गरेर एकरूपता ल्याएको छ।
हामीले चाहिँ सुरुमा चुनावको बेलामा जो चाहिँ हामीले प्रतिबद्धता जनाएको थियौँ र त्यो काम सबै चाहिँ भइरहेका छन्। स्वास्थ्यतिर भयो, हाम्रो स्वास्थ्यमा पनि यो हामीले आएर बर्थिङ सेन्टर खोलेका छौँ, स्वास्थ्यको डबल भवन बनाएको छु, अनि वडा कार्यालय भवन पनि बनिसकेको छ। अनि हाम्रो के छ भने खानेपानी पनि बनिरहेछ। हामीले चाहिँ खानेपानी बनाउने घर घरमा धारा दिने भनेको 5-6 महिनामा आज खानेपानी पनि पुरा होला जस्तो लागिरहेछ र पुरा भइहाल्ला। अनि शिक्षा क्षेत्रमा पनि हामीले 4 कोठे भवन, 2 कोठे भवन त्यो हामीले दिने भनेका थियौँ, त्यो पनि बनिसकेका छन्। अनि हाम्रो चाहिँ पुल पुलेसा भनेका अब यस्तो त्यस्तो नदीहरू भएका होइन र सानसाना चाहिने कलपटहरू चाहिँ सबै ठाउँमा भइसके। बाटाहरू पनि हामीले कति भन्नाले 10, 15, 20 किलोमिटर जति हामीले बाटाहरू पनि नयाँ बाटा खोलिदिए। घर घरमा पुग्ने हजारौँ बिघामा बाटा नभएका त्यति बेलाका बाटा नभएको ठाउँमा हामीले घर घरमा बाटा पुगाउने र हजारौँ बिघा ठाउँमा चाहिँ हामीले बाटाहरू पुगाएको छु। सिँचाइको व्यवस्था गरेको छु। जहाँ जहाँ हाम्रो सिँचाइ लाग्दैन थियो हामीले चाहिँ बोरिङहरू पनि सबै बोरिङहरू पनि दिएको छु। अनि जनतालाई चाहिने चिजहरू हामीले पुरा 5 वर्ष पुग्ने अवधिमा हामीले चाहिँ जनताहरूलाई जो जो सुविधा दिनुपर्ने पुरा सुविधा दिइरहेका छु र अनि बाँकी चाहिँ अब सुविधाहरू दिने क्रम जारी छ। अनि हामीले 20 वर्ष नभएको काम 5 वर्षमै चाहिँ हामीले सम्पूर्ण काम गरिरहेको छु, गरिसकेका छु। लगभग अधुरा कामहरू पनि फेरि हाम्रो जनताले चाह्यो भने हामी दोहोरिनेछौँ र फेरि बाँकी रहेका कामहरू चाहिँ दोबारामा चाहिँ हामी काम गर्नेछौँ भन्दै। अनि हाम्रो चाहिँ अरू बाँकी के अरे हामीले सक्नु नसक्यो भनेको हाम्रो सिँचाइ र हाम्रो यो विद्युतलाई चाहिँ हामीले सक्न सकेनौँ, न कर्मचारीलाई सिधा गर्न सक्यौँ, न चाहिँ हाम्रो त्यहाँको चाहिँ संस्थागत तिनीहरूलाई पनि हामीले सिधा गर्न सकेनौँ। विद्युतको लथालिङ्ग छ। अनि राज्यले के गरिदिन पर्यो भने विद्युतलाई पनि स्थानीयमा गाभ्ने हिसाब गरिदियो भने चाहिँ विद्युत पनि एकदम राम्रो पनि हुन्थ्यो, पारदर्शी हुन्थ्यो विद्युतहरू। अनि यो हाम्रो सिँचाइको पनि त्यस्तै छ, एकतिर नालाहरू बनेका हुन्छन्, एकतिर चाहिँ उनीहरूको काम बनेको हुन्छ र यसलाई चाहिँ सुधार्नलाई राज्यले चाहिँ स्थानीयमा गाभिदियो भने अनि चाहिँ यो पनि सुध्रिन्थ्यो। हाम्रो स्थानीय एकदम राम्रोसित चल्थ्यो। स्थानीय भनेको के हो भने केन्द्रले सोध्छ हामी केन्द्रका हौँ भनेर, केन्द्र भन्दा पनि स्थानीय सबभन्दा ठुलो स्थानीय हो। स्थानीयलाई चाहिँ एकदम सुविधा दिनुपर्छ र स्थानीयको चाहिँ एकदम मान्यता भएको एकदम चाहिँ एकदम ऊ भएको स्थानीय नै हुनुपर्छ। जग भनेको स्थानीय हो, जग भनेका चाहिँ स्थानीयका हामीहरू हौँ, उहाँहरू चाहिँ गरिदिनुपर्छ। प्रदेश भनेको अब एउटा बिचको भाग मात्रै हो, प्रदेशले पनि कुनै काम गरेको देखिँदैन। स्थानीय भनेको कस्तो चिज हो भने स्थानीय यो जग हो, जग हल्लिएपछि चाहिँ केन्द्र पनि रहँदैन, न बिचको चाहिँ त्यो भाग रहन्छ र स्थानीय चाहिँ एकदम स्थानीयलाई एकदम उ दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। कृषिको सम्भावना नै कृषिमा हाम्रो के छ भने माछा चाहिँ सबभन्दा बढी हुने भने माछाको हो। माछा चाहिँ हाम्रो कृषिमा माछा एकदम फस्टाइरहेको छ। बेमौसमी तरकारीहरू पनि निर्यातको लागि पनि हाम्रो अब कञ्चनपुरमा एकदम राम्रै छ। हाम्रो धेरै जस्तो कृषिमा एकदम उत्पादन हुने धान, गहुँ अनि हाम्रो चाहिँ मकै चाहिँ हुँदैन। माछा पालन सबभन्दा बढी चाहिँ माछा पालन नै छ। अनि हाम्रो भीमदत्त नगरपालिकालाई माछा चाहिँ पूर्ति भइरहेको छ र विदेशहरूबाट माछा ल्याउनु पनि हुँदैन, माछा राम्रो छैन। तरकारीमा पनि हाम्रो राम्रो छ।
यो के अरे हाम्रो भीमदत्त नगरपालिका तरकारी पनि एकदम राम्रो छ। अनि हाम्रो यो उत्तर बेल्टतिर तपाईँको अदुवा खेती, कागती खेती, अनि यो चाहिँ माथिल्लो बेल्टमा यो चिज छ। हाम्रो तल्लो बेल्टमा दक्षिण बेल्टमा भने चाहिँ धान, गहुँ, अनि हाम्रो चाहिँ कृषितिर यो माछा पालन, बेमौसमी तरकारी, यो चाहिँ पुरा हाम्रो भीमदत्तको लागि पूर्ति भएर बाहिर पनि हाम्रो जान सक्छ। कैलालीसम्म हाम्रो चाहिँ कृषिमा एकदम मिहिनेत गऱ्यो भने, मिहिनेत चाहिँ गरिदिने कृषकहरूले भने बीज बिजनको लागि पनि हाम्रो भीमदत्तले बाँडिरहेछ। हामीहरूले पनि हामीले स्थानीयले हामीले सबैले चाहिँ कृषितिर एकदम जोड गर्ने र जोड दिने भनेर हामीले के अरे उ गरिरहेको थियौँ र त्यसमा पनि हामीले चाहिँ दिइरहेका छौँ। त्यसको लागि कुनै कमी भएको छैन। बीज बिजनको र कृषिको लागि पनि एकदम राम्रो छ। र अनि यो एयरपोर्ट चल्यो भने हाम्रो शुक्लाफाटा के अरे नजिक भएको कारणले पर्यटकहरू आउने, अनि हाम्रो चाहिँ अब स्थानीयमा हामीले पार्कहरू बनाइरहेका छौँ। त्यहाँ नजिकै त्यो हाम्रो एयरपोर्टको सामने नै पार्क बन्दैछ। यो पार्कलाई बनाउने क्रममा भनेर हामीले एकदम जोड गरिरहेको छौँ र यो छिटो नै चल्नुपर्छ।
यस्तै कृषि क्षेत्रको महत्त्वपूर्ण सम्भावना बोकेको यस ओडामा कृषिजन्य कार्यले पनि गति पाएको छ। मुख्यतया अन्नबालीको भण्डार मानिने यस ओडाले प्रत्येक वर्ष अन्नबालीसँगै तरकारी र माछालाई पनि निर्यात गर्ने गरेको छ। ओडाले पनि कृषिको प्रबल सम्भावनालाई लक्षित पारेर कृषि लक्षित विभिन्न कार्यक्रम लागू गरेको अवस्था छ। सिँचाइ नभएको स्थानमा सिँचाइ सुविधा पुर्याउने कुरालाई पनि ओडा कार्यालयले ओडाको महत्त्वपूर्ण योजनामा राखेको छ। ओडाले समग्र वस्तु स्थितिको विषयमा प्रवेश गर्दा ओडामा नयाँ जननिर्वाचित टिम आएपछि उल्लेख्य सुधार भएको छ। नागरिकको आधारभूत आवश्यकतालाई ओडाले अनुसरण गर्दै गएको छ। भौतिक पूर्वाधारतर्फ पनि महत्त्वपूर्ण उपलब्धि हासिल गरेको यस ओडामा ओडा कार्यालयको भवन पनि निर्माणकै चरणमा रहेको छ। सम्पन्न हुने चरणमा रहेको ओडा कार्यालय भवन निर्माणमा पनि ओडा कार्यालयले भवन समयमै सम्पन्न गराउन पहल कदम गरेको छ।
म यहाँ वडामा चाहिँ आएको लगभग एक वर्ष भयो। म र यो भीमदत्त नगरपालिकाको 16 नम्बर वडामा चाहिँ 5वटा टोलमा विभाजित छ। लगभग हाम्रो 5 टोलमा 700 घरधुरी हाम्रो यस वार्ड नम्बर 16 मा रहेको छ। र यहाँ विभिन्न थरीका चाहिँ व्यक्तिहरू बसोबास, जनजाति, आदिवासी, सबै बाहुन, छेत्री लगायतका चाहिँ व्यक्तिहरूको बसोबास छ। यो चाहिँ जहाँ हामी अहिले यो क्षेत्र पुरानो साबिक पहिलेको सिद्धनाथ गाविस पञ्चायतकालको गाविस रहेको यो स्थान हो र यसको अहिले 1 बिघा जग्गा चाहिँ छ। यो जग्गामा चाहिँ विगतमा चाहिँ यो स्वास्थ्य भवन भनेर चाहिँ यो दुई तलाको भवन बनेको हो। योभन्दा अलि पूर्व हाम्रो कृषि पशु भनेर चाहिँ एउटा भवन छ र अहिले नयाँ दुई तले नयाँ चाहिँ भवन चाहिँ कम्प्लिट भइरहेको अवस्थामा छ, रङरोगन भइरहेछ। हामी केही हप्ताभित्रै त्यो भवनको चाहिँ हामी उद्घाटन गरेर त्यहाँ चाहिँ सर्ने उसमा छौँ।
र यो सम्बन्धमा यो वडामा त्यति साह्रै कामको चाहिँ चटारो पनि छैन र सेवाग्राहीहरू पनि चाहिँ हाम्रो राम्रै व्यवहार गर्नुहुन्छ र हामीले पनि उहाँलाई सेवा राम्रै हिसाबले सेवा दिएका छौँ। अहिलेसम्म म एक वर्ष भयो कसैले पनि मैले सेवा पाइनँ, यस्तो चाहिँ सचिवबाट यस्तो भयो उस्तो भयो भन्ने कुरा मैले बाहिर पनि काहीँ पनि सुनिनँ। काहीँ कता यताउता ठाउँमा सोध्ने गर्छु कस्तो सेवा छ के छ भन्ने कुरामा नै राम्रो छ, ठिक छ, त्यस्तो केही पनि छैन, हामीले सेवा पाइरहेछौँ भन्ने कुरा चाहिँ मैले सुन्ने गरेको छु। र स्टाफको हकमा हामी यहाँ एकजना सचिव, एकजना सामाजिक परिचालक र एकजना कार्यालय सहयोगी हाम्रो चाहिँ यो कर्मचारीको वडा कार्यालयमा छन्। र यसभन्दा बाहेकका कृषि पशुको हाम्रो 4 जना कृषि पशुमा हुनुहुन्छ र यसैमा सहरी स्वास्थ्य केन्द्र पनि रहेको छ बर्थिङ सेन्टर सहितको, र त्यो शाखामा हाम्रो 9 जना कर्मचारीहरू हुनुहुन्छ। हामी सबै लगाएर यो भित्रमा वडा कार्यालयको मातहत रहेर काम गर्ने कर्मचारीहरू चाहिँ 17 जना छौँ। र हाम्रो चाहिँ यहाँको वडा कार्यालयको बढी अध्यक्षज्यू लगायत 5 जना हुनुहुन्छ। उहाँले पनि यो सबै काम गर्ने सिलसिलामा सहयोग गरिराख्नु भएको छ। हामीले पनि उहाँहरूले चाहिँ नीति निर्देशन गरे अनुसार वडा समितिको कार्यालयले गरेको निर्णय अनुसार निर्णयलाई कार्यान्वयन गर्ने काम गरेका छौँ। र काम गर्न यो वडामा त्यति गाह्रो छैन र जनताले पनि हामीलाई त्यस्तो प्रेस गलत काम गराउने प्रेस गरेका छैनन् र हामी नियमअनुसार काम गरेर छिटोभन्दा छिटो उहाँलाई चाहिँ हामीले सेवा दिने प्रयत्न गरेका छौँ। अब त्यो त सेवाग्राहीले अब के भन्नुहुन्छ उहाँको कुरो हो। हामीले चाहिँ सेवाग्राहीलाई चाहिँ आज होइन भोलि, अहिले हुँदैन, यो भएन त्यो भएन भन्ने कुरा चाहिँ गरेका छैनौँ। बरु उहाँको चाहिँ प्रमाण नपुग्या कुनै चाहिँ कागजहरू थप्नुपर्छ के गर्नुपर्छ भन्ने उहाँलाई हामीले सम्झाएर बुझाएर यसरी यो कागज ल्याउनुहोस्, यसो ल्याउनुहोस्, अनि तपाईँको चाहिँ काम यसरी हुन्छ, छिटो छरितो हुन्छ भन्ने हिसाबले राम्रोसँग सम्झाएर बुझाएर पठाउने गर्ने गरेका छौँ।
ओडाले ओडामा भएका नागरिकको भौतिक आवश्यकता परिपूर्ति गर्ने उद्देश्य स्वरूप विभिन्न ठाउँमा विकास निर्माणको कार्य पनि गर्दै आइरहेको छ। ओडामा निर्वाचित भएर आएको टिमले स्थानीय स्तरका विभिन्न विकास आयोजनालाई पनि प्राथमिकता दिएको छ। यसैगरी ओडाको खानेपानीको सन्दर्भमा ओडाका सबै नागरिकलाई खानेपानीको पहुँच गराउनको लागि खानेपानी निर्माण गर्ने कुरालाई ओडाले प्राथमिकता दिएर अगाडि बढेको छ। मुख्य गरी ओडाले गएको 5 वर्षमा ओडामा उल्लेख्य महत्त्वपूर्ण कार्य गरेको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार, विकास, पर्यटन यी यस्ता सबै क्षेत्रलाई ओडाले बजेट अनुसार मध्यनजर गरेर अगाडि बढाएको छ।
हामीहरूले अहिले 5 वर्षसम्म हामीहरूले अहिलेसम्म बाटोघाटो नखुलेका बाटाहरू पनि हामीले खोले। गरिबहरूको लागि हामीले घर बनाए, महिलाहरूको लागि सिपमूलक तालिम दिए। त्यस्तो बाटोघाटो सबै हामीले गरिब बच्चाहरूको लागि पनि हामीले अब यस्तो ड्रेसहरू स्कुल स्कुलमा बाँडे। स्कुलहरूमा हामीहरू 5 जना टिमहरूले मिलेर गरे। अहिलेसम्म त्यस्तो जनताहरूले अहिलेसम्म हामीलाई त्यस्तो नराम्रो त भनेको छैनन्। अब काम अझै पनि अधुरा छन्, त्यसलाई पनि हामीहरू गर्ने उसमा छौँ। अहिले यो कोरोनाको उसले पनि हामीले केही कामहरू पनि गर्न पाएनौँ। अब त्यस्तै भयो, धेरै कामहरू रोके कोरोनाले गर्दा। हामीहरू केही काम गर्न कोसिसमा थिए, भएन। अब लास्ट अब सिद्धिनु पनि लागिसक्यो, त्यही पनि हामीहरू आफ्नो सके अनुसारले हामीहरू काम गर्नेमै छौँ, अझै पनि गर्ने हो। काम जति छ त्यति गर्नमै छु हामीहरू। महिला भएर अब महिलालाई त अब धेरै गाह्रो हुन्छ काम गर्न, होइन? धेरै अब गाह्रो हुन्छ महिलालाई। महिलालाई घरको काम पनि गर्नुपर्ने, अब बाहिर पनि हिँड्नुपर्ने, यताउता पनि सबै समाजलाई पनि हेर्नुपर्ने। महिला भएपछि त अब गाह्रो त गाह्रै हुन्छ, तर मलाई महिला भएर काम गर्न पाएँ, मलाई धेरै खुसी भइरहेको छ। अझ म जस्तै महिलाहरू अझै पनि गाउँमा त्यस्तो भएर कुनै अब प्रगति पनि गर्न पाउन्, महिलाहरूको हक अधिकारको लागि पनि लड्न पाउन्। म जस्तै महिलाहरू अरू पनि अझै पनि अगाडि बढुन्, म त्यही भन्न चाहन्छु। हामीले गरेको कामहरू त त्यही हो सर, बाटोहरू बनेका थिएनन्, हामीले धेरै ठाउँमा त्यहाँ बाटोहरू खोलिदिएँ, अब पुलहरू बनाएँ, धेरै ठाउँमा पुलहरू पनि भयो। यो के अरे गरिबहरूको लागि घर भनेर हामीले फर्स्ट पहिला सालमा हामीले 3टा घर दिए, दोस्रो सालमा पनि 3टै दिए। अब पोहोर साल त कोरोनाकोले पनि बन्यो कि बनेन त्यो त मलाई थाहा छैन। यो साल पनि हामीले बनाउने भनेर कोसिसमा लागिरहेको छु। महिलाहरूको लागि पनि हामीले अब यो ब्युटी पार्लरहरू, महिला हिंसा कार्यक्रमहरू, महिलाहरूको लागि नि धेरै कार्यक्रमहरू हामीले चलायौँ। अझै पनि महिलाहरूको लागि कामहरू हामीले छुट्याइराखेका छु, काम गर्नुको तर्खरमै छु। तर गर्ने सर हामीहरूले अब गर्नको लागि त खोजिराखेको छु, अब बजेटको पनि अभाव भइराखेको हुन्छ के, जस्तो हामीले महिलाहरूको लागि गर्ने तिनीहरूलाई त्यस्तो गर्ने भने बजेटहरू अब अहिले पनि अब जे भए पनि अब हामीले एउटा छुट्याइराखेको हुन्छु। अब खोइ अब पैसाको अभावले हो कि के कारणले हो, नगरपालिकादेखि पनि काटिदिन्छन्, अब त्यो अलिअलि थोरै थोरै पैसा हुन्छ, त्यसैले पनि अहिले हामीले महिलाहरूको लागि कार्यक्रम चलाउने, महिलाहरू अहिले धेरै पछाडि छन्, तिनीहरू पनि बिचरा कोही पढेर पनि आफ्नो केही गर्न सकेका छैनन्, कसैलाई सिप गर्ने इच्छा भएर पनि सकेका छैनन्, घरको बाध्यताले गर्दा अब कसैले गर्दा तिनीहरूलाई पनि अलिकति तिनलाई बाटो देखाएर तिनलाई केही गर्न पाउँथे कि भन्नामा हामीहरू हौँ। अब त्यस्तै छ अहिले अनुभव त सर। म उनीहरूलाई म भनेको अब म पनि अब धेरै पीडित छु होइन, म पनि पीडित छु, तर मैले महिला भएर पनि एउटा मैले घर पनि सम्हालिराखेको छु, आफ्नो बालबच्चा पनि सम्हालिरहेको छु, परिवारहरूलाई पनि हेरिरहेको छु, मैले व्यापार व्यवसाय पनि मैले गरिरहेको छु सर। मैले त्यसरी नै तिनीहरूलाई हौसला दिइराखेको हुन्छु कि महिला भएपछि सबै काम गर्न सक्छन्, त्यो आफैले नै हो हिम्मत राख्नु पर्ने, तिनीहरूलाई अब त्यसरी सम्झाइराखेको हुन्छु। महिला भएर अब हामीहरूले अब पुरुषले कमाएर ल्याउँछन् पैसा, अब दिनु न भन्नामा र आफूले गरेर उनीहरूलाई काम गर्नमा धेरै हुन्छ नि त सर। अब केही चिज पनि अब महिला भएपछि त अब मैले नै अब भनौँ भने चाहिँ मैले धेरै अब मैले नै सब घरमा मेरो नै जिम्मेवारी छ सर। मैले उता राजनीति पनि गरिराखेको छु, उतातिर पनि लडिराखेको छु, घरमा पनि आफ्नो परिवारहरूलाई पनि हेरिराखेको छु, सबै मेरै हातमा छ। त्यसरी म पनि महिलाहरूलाई त्यस्तै नै भन्छु कि अगाडि बढ्नुहोस्, हिम्मत गर्नुहोस्, जे पनि हुन्छ महिलाले गर्न चाह्यो भने। अब गर्न त अब कति गर्ने थिए, अब पैसाहरू अब हामीले छुट्याउँछु, उतादेखि नगरपालिकाले नै काटिदिन्छ, अब के गर्ने। अब पैसाको अभावले अब उता नगरपालिकालाई पनि दोष दिनु भएन, अब पैसाको अभावले नै हो कि अब समस्या त त्यही छ सर। अब महिलाहरूले अब कसैले भन्छन् अब हामीहरू केही गर्न पाए भए हुन्थ्यो, अब हामीहरूलाई तालिमहरू दिए भए, सिलाइ कटाइहरू अहिले पनि धेरै भनिराखेका छन्, सिलाइ कटाइहरू केही पार्लरहरू केही पनि हामी गर्ने थिए भनेर भन्छन्। अब कोटा पैसा बजेटहरू थोरै हुन्छ सर, त्यसैले अब हाम्रो 15 जना 20 जनाको मात्रै हुन्छ तिनीहरूको लागि 15-20 जनाको लागि हुन्छ। अब हामीले अब धेरै अब महिलाहरू केही नभयो 1500 महिला होलान्, अब तिनीहरूको लागि हामीले कसरी मिलाउने सर, हामीलाई नै गाह्रो भइराखेको हुन्छ क्या त्यो काम गर्न पनि। अब एउटा 5 टोल छन्, 5 टोलमा अब अहिले 15 जना भनिराखेको छ, 15 जनामा 3-3 जना गरौँ भने अरू महिलाहरू त रहिहाल्छन् नि, तिनीहरूको लागि अब कसरी व्यवस्थापन गर्ने हो, तिनलाई कसरी नै अगाडि बढाउने हो, त्यो अब त्यो गरिदिए नगरपालिकाले नै अब बुझेर गरिदियो भने त्यो राम्रो हुन्थ्यो सर।
लाई जनताले निर्वाचित गरेर यहाँ पठाउनु भएको छ। अनि त्यस कारणले हामीले जहाँसम्म पनि जनतालाई सुख सुविधा पुऱ्याउँ भन्ने हाम्रो अठोट छ। अनि एक वर्ष त हाम्रो त त्यति सिकाइमै गइगयो, अनि एक वर्ष तपाईँको कोरोनामा गइगयो, बाँच्यो 3 वर्ष। 3 वर्षमा हामीले यी पाँचैजनाको एकजुट भएर तिनको सल्लाह मसुवारा, हाम्रो सल्लाह मसुवारा अनुसारले कुनै पनि बाटोघाटो छोडेको छैनौँ, अनि सिँचाइहरू छोडेको छैनौँ, अनि के अरे त मत्स्य पालनतिर, शिक्षातिर सबैतिर ध्यान दिएकै छौँ। वडाको लागि जो आए पनि, हामी रहे पनि अथवा जो आए पनि उनले पनि त्यही बाटोमा हिँडुन्, त्यही मेरो शुभकामना छ।
यस ओडामा अन्य सम्भावनासँगै पर्यटनको ठूलो सम्भावना रहेको छ। यस ओडासँग जोडिएको शुक्लाफाटा राष्ट्रिय निकुञ्ज र सञ्चालनमा आउने भनिएको मजगाउँ विमानस्थल पनि यसै ओडामा रहेको अवस्था छ। यसले गर्दा कृषिको मात्र सम्भावना नभई यस ओडामा पर्यटनको पनि महत्त्वपूर्ण सम्भावना रहेको छ। यसैगरी यस ओडामा विभिन्न मानव समुदायको बसोबास रहेको छ। मौलिक भाषा तथा पहिरन बोकेको राणाथारू समुदायको पनि यस ओडामा बसोबास रहेको छ। मौलिक पहिचान बोकेको यस ओडालाई पनि मौलिक पहिचान तुल्याउन सक्यो भने नगरकै पहिचानको ओडा बन्न सक्ने सम्भावना पनि यस ओडाले बोकेको छ। भौतिक पूर्वाधारसँगै अन्य क्षेत्रमा पनि उपलब्धि हासिल गर्दै गएको यस ओडाले सफलताको शिखर चुमोस्। हार्दिक शुभ इच्छा सहित शुभकामना।